नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज देशभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै अखिल क्रान्तिकारी विद्यार्थी संगठन लगायतले प्रदर्शन गरेका छन्। आज माइतीघर मण्डेलामा अखिल क्रान्तिकारी, अखिल समाजवादी, अनेरा सोयो, युवा संघ नेपाल, यङ कम्युनिस्ट लिग र युवा संगठनले संयुक्त रूपमा प्रदर्शन गर्दै गृहमन्त्री लेखकको राजीनामा माग गरेका छन्। साथै प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी, राप्रपा, रासोपा सहित विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका छन्। उनीहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा तथा भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठनको माग राख्दै विपक्षी दलले आजको बैठक चल्न दिएनन्। प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। गृहमन्त्रीको राजीनामा माग्दै विपक्षी दलको अवरोधपछि स्थगित गरिएको बैठक सांसद सचिवालयले सूचना टाँसेर भोलि बिहान 11 बजेसम्मका लागि सारिएको हो। बैठकको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले सत्ता र प्रतिपक्ष दलबीच सहमतिको प्रयास गरे तापनि उनको प्रयास सफल हुन नसकेपछि आज बैठक स्थगित गरिएको हो। उपसभापति तथा प्रमुख सचेतक र मुख्य सचेतक सहभागी बैठकमा सबै दल आफ्नो अडानमा कायम रहेकाले सहमति जुट्न नसकेको बताइएको छ। सहमति नजुटेपछि सभामुखले दिउँसो 2:30 बजेसम्म बैठक स्थगित गरिएको सूचना टाँस्न लगाएर पुनः सहमतिको प्रयास गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गते पार्टीको कार्यक्रमलाई प्रधानमन्त्रीले भड्काउन खोजेको आरोप लगाएका छन्। उनले गलत भनाई सच्याउने वा प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्ने स्तरको अभिव्यक्ति प्रधानमन्त्री ओलीबाट आएको बताए। संविधानले दिएको स्वतन्त्रता सरकारले कुण्ठित गर्न खोजेको लिङ्गदेनको आरोप छ। रत्नपार्कबाट कार्यक्रम गर्ने भन्दा प्रधानमन्त्रीको दलले त्यही नजिकै कार्यकर्ता बोलाएर भिडाउन खोजेको भन्दै पत्रकारहरूलाई यसमा निष्पक्ष समाचार सम्प्रेषण गरिदिन आग्रह गरेका छन्। राजावादीहरूले 15 जेठमा राजा फर्काउने आह्वानसहित आन्दोलन घोषणा गरेका छन्। ठिक त्यसै दिन एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने भन्दै कार्यकर्तालाई सोही अनुसार आवश्यक तयारी गर्न निर्देशन दिएका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता खारेजीका लागि सर्वाधिक अनुकूल समय आएको बताएका छन्। 15 जेठका लागि घोषित आन्दोलनका विषयमा सम्पादकहरू अहिले भइरहेको छलफलमा थापाले यस्तो बताएका हुन्। उनले केही समयदेखि पानी बाराबारको अवस्थामा रहेको राजावादीहरू अहिले एकै ठाउँमा आएको भन्दै उनले अहिले आफ्नो एजेन्डाका लागि सर्वाधिक अनुकूल समय आएको बताए। उनले राजावादीहरूको वैचारिक अस्तित्व सङ्कटमा पार्न दलहरू सक्रिय रहेको भन्दै त्यस विरुद्ध यो आन्दोलन महत्त्वपूर्ण रहेको बताए। रत्नपार्कदेखि सूर्यविनायकसम्म द्रुत बस सेवा सञ्चालन गर्ने नाममा 2,35,59,000 रुपैयाँ खर्च भएको पाइएको छ। काठमाडौँ उपत्यकाको सवारी चाप तथा ट्राफिक जामलाई व्यवस्थापन गर्न केही दिन मात्र सञ्चालनमा आएको द्रुत बसको सेवाको लागि लेन मार्किङ र ट्राफिक सेफ्टी सम्बन्धी कार्यमा उक्त खर्च भएको हो। महालेखाले काठमाडौँ उपत्यकाको सवारी चाप तथा ट्राफिक जामलाई व्यवस्थापन गर्न उपयुक्त विकल्प खोज्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएपछि द्रुत बस सेवा सञ्चालन गर्ने निर्णय गरिएको थियो। विश्वव्यापी प्रयोगकर्ताको मानसिक स्वास्थ्यमा सहयोग पुर्याउने उद्देश्यले टिकटकले गाइडेड मेडिटेसन सुविधा सार्वजनिक गरेको छ। प्रयोगकर्तालाई ध्यान र मानसिक सन्तुलन अभ्यास गर्न सजिलो बनाउने उद्देश्यले नयाँ इन-एप टुल ल्याइएको कम्पनीले जनाएको छ। टिकटकले 2.3 मिलियन डलरको global mental health education fund समेत घोषणा गरेको छ, जसले विश्वभरका विश्वसनीय संस्थालाई सहयोग पुर्याउने विश्वास छ। टिकटकले 22 देशका 31 मानसिक स्वास्थ्य सम्बन्धी संस्थासँग साझेदारी गर्दै 42.3 मिलियन बराबरको विज्ञापन क्रेडिट दिने घोषणा गरेको छ। मानसिक स्वास्थ्य सम्बन्धी छलफल विस्तार हुँदै गइरहेका दक्षिण एसियाली मुलुकमा पनि यो पहल विस्तार गर्ने टिकटकको योजना छ। टिकटकको पहल डिजिटल वेलनेस र प्रविधि मार्फत सकारात्मक परिवर्तन ल्याउने प्रतिबद्धताको एक महत्त्वपूर्ण पाटो रहेको कम्पनीले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध रोक्न नमानेर उल्टै युक्रेनमाथि भीषण आक्रमण गर्न थालेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि नयाँ प्रतिबन्ध लगाउने देखिएको छ। पुटिनले पछिल्लो दिनमा युक्रेनको राजधानी किभ लगायत अन्य सहरमा आक्रमण तीव्र बनाएपछि ट्रम्पले कडा कदम चाल्ने सङ्केत देखिएको हो। नयाँ बैंकिङ प्रतिबन्धहरू नलगाए पनि पुटिनलाई दबाब दिन अन्य विकल्पहरूबारे ट्रम्पले छलफल गरिरहेको the wall street जर्नलले उल्लेख गरेको छ। ट्रम्पले आइतबार सार्वजनिक रूपमै रुसमाथि नयाँ प्रतिबन्धहरूको सम्भावना रहेको बताएका थिए। पुटिन युद्धविरामका लागि तयार नभएपछि युरोपेली मुलुकहरूले रुसमाथि थप प्रतिबन्ध लगाएका थिए, तर ट्रम्पले भने त्यसो गरेका थिएनन्। अब पनि पुटिनले युद्ध रोक्ने इच्छा नदेखाएपछि ट्रम्पले पनि रुसमाथि थप प्रतिबन्ध लगाउने छलफल थालेका हुन्। फुटबल क्लब लिभरपुलका फ्यानहरूले भरिएको प्रिमियर लिग उपाधि परेडमा तीव्र गतिको कारले ठक्कर दिँदा 4 जना सख्त घाइते भएका छन्। सोमबार साँझ लिभरपुल सहरको केन्द्रमा यो घटना भएको हो।
अनुसन्धान अधिकारीहरूले यो आतंकवादी हमला नभएको विश्वास गरे पनि किन एक व्यक्तिले उत्सव मनाइरहेका भिडतर्फ गाडी चलाउन पुगे भन्नेबारे बताएका छैनन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको भिडियोहरूमा सवारी बन्द गरिएको सडकमा खैरो रङको कार भिडतर्फ अघि बढेको देखिन्छ। तीव्र गतिमा अघि बढेको कारले केहीलाई आकाशतिर हुत्याएको र कम्तीमा 4 जनाले चक्काले किचेको रोइटर्सले जनाएको छ। भिडतर्फ अनियन्त्रित बन्दै अघि बढेको कार रोकिएपछि लिभरपुल समर्थकहरूले कारका सिसा तोडफोड गरेका थिए। प्रहरीले घटनास्थलमा घाइते 20 जनाको उपचार गरिएको र 27 जनालाई अस्पताल लगिएको जनाएको छ। 4 जना अत्यन्तै गम्भीर अवस्थामा अस्पतालमा उपचार गराइरहेको बीबीसीले जनाएको छ। विश्व कीर्तिमानी आरोही कामी रिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण गरेका छन्। 55 वर्षीय शेर्पाले मङ्गलबार बिहान 4 बजे सगरमाथाको शिखरमा पुगेर यसअघि आफैले राखेको कीर्तिमान तोडेका हुन्। गएको वर्ष शेर्पाले 29औं र 30औं पटक आरोहण पुरा गरेका थिए। मङ्गलबार पनि सगरमाथाको शिखरमा पुगेर उनले 31औं पटक आरोहण गरेको विश्व कीर्तिमान कायम गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। सोलुखुम्बुको थामे गाउँमा जन्मिएका शेर्पाको मुख्य पेसा पर्वतारोहण हो। उनी शेर्पा गाइडको रूपमा कार्यरत छन्। सगरमाथा आरोहण गर्ने विश्वका विभिन्न देशका 170 बढी आरोहीहरू काठमाडौँमा भेला भएका छन्। सोल्टी होटलमा आयोजना गरिएको कार्यक्रमलाई समिटर्स समिट नाम दिएको छ। आयोजक एभरेस्ट अलायन्स नेपालका अनुसार यो ऐतिहासिक भेला हो। समिटर्स समिटमा लाइफ टाइम अवार्ड कान्छा शेर्पालाई दिएर सम्मान गरियो। कान्छा सन् 1953मा प्रथम सफल सगरमाथा आरोहण दलका एक्ला जीवित अनुहार हुन्। 90 कटेका कान्छा तेन्जिङ नर्गे र एडमन्ड हिलारीसँगै 8000 मिटरसम्म भारी बोकेर पुगेका थिए। शारीरिक रूपमा कमजोर कान्छा कार्यक्रममा भौतिक रूपमा भने आएनन्। कार्यक्रममा कान्छा शेर्पाको भिडियो देखाइएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले 2084 को निर्वाचनमा सबै पालिका र निर्वाचन क्षेत्रहरूबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। साङपाङले आफ्नो फेसबुक पेजमा लेख्दै इमान्दार र काम गर्न चाहनेहरूलाई उम्मेद्वार बनाउने बताएका छन्। 16 मङ्सिरमा किर्तिपुर नगरपालिकाको मेयर पदका लागि भएको उपनिर्वाचनमा साङपाङले राजमान महर्जनलाई समर्थन गरेका थिए। काङ्ग्रेस उम्मेद्वार कृष्णमान डङ्गोल मेयर निर्वाचित हुँदा महर्जनले चौथो स्थान हासिल गरेका थिए। सार्वजनिक यातायात व्यवसायीले आगामी जेठ 16 गतेदेखि आन्दोलन गर्ने तयारी थालेका छन्। सरकारसँग विभिन्न माग राख्दै व्यवसायीले आन्दोलन गर्ने तयारी गरेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघका महासचिव भरत नेपालका अनुसार आन्दोलनका लागि विभिन्न समिति गठन गरिएको छ। यातायात क्षेत्रमा देखिएका समस्याको समाधानका लागि पटक पटक पहल गर्दा पनि सरकारले वास्ता नगरेको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, सार्वजनिक यातायात केन्द्रीय महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ लगायतले संयुक्त रूपमा आन्दोलनको घोषणा गरेका छन्। कर्णाली प्रदेशका 79वटै स्थानीय तहका 300 बढी कर्मचारी आन्दोलनमा उत्रिएसँगै सेवा प्रवाह पूर्ण रूपमा ठप्प भएको छ। आन्दोलन आज छैटौं दिनमा प्रवेश गरेको छ भने प्रदेश सरकार भने मौन देखिएको छ। स्थानीय सेवा ऐन 2081मा संशोधनको माग राख्दै कर्मचारीहरू वीरेन्द्रनगरमा केन्द्रित भई आन्दोलनमा छन्। प्रदेश सरकारले ल्याएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 विभेदकारी रहेको भन्दै उनीहरूले गत बिहिबारदेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना दिइरहेका छन्। दैनिक करिब 500 कर्मचारीहरू आन्दोलनमा सहभागी हुने गरेका छन्। बाजुराको जगन्नाथ गाउँपालिका 2 काँडाकोटमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। नेपाल टेलिकम बाजुरा कार्यालयको बा 5 6 2209 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा टेलिकम बाजुराका प्रमुख लोकबहादुर खड्काको पनि ज्यान गएको छ। यस्तै चालक नन्दराम मेहता र जीपमा सवार रविन्द्र धामीको मृत्यु भएको हो। सुदूरपश्चिम ट्राफिक प्रहरी कार्यालय अतरियाका प्रहरी नायब उपरीक्षक टेक जोराले बताएका छन्। दुर्घटनाग्रस्त जीप सडकबाट 80 मिटर खसेको छ। उनका अनुसार तिनैजनाको घटनास्थलमा मृत्यु भएको हो। जीपमा सवार अन्य दुईजना घाइते भएका छन्। घाइते हुनेमा नन्दराम तिरुवा र लोकेन्द्र तिरुवा छन्। गोर्खाको मनास्लु क्षेत्रमा अहिलेसम्मकै उच्च सङ्ख्यामा पर्यटक पुगेका छन्। चालु आर्थिक वर्षको वैशाख अन्तिमसम्ममा 12,259 जना विदेशी पर्यटकले गोर्खाको उत्तरी क्षेत्र मनास्लुमा भ्रमण गरेका हुन्। मनास्लु संरक्षण क्षेत्र आयोजना एमक्यापका अनुसार यो सङ्ख्या अहिलेसम्मकै धेरै हो। मनास्लुमा वर्षेनी पर्यटकको सङ्ख्या बढ्दो छ। आर्थिक वर्ष 2080-81मा 9,782 जना र 2079-80मा 7,705 जना पर्यटकले भ्रमण गरेको तथ्याङ्क छ। एमक्यापले यस वर्ष 12,500 पर्यटक भित्र्याउने लक्ष्य राखेको र अब लक्ष्यभन्दा धेरै पर्यटक भित्रिने अवस्था बनेको छ। मनास्लु क्षेत्र प्रवेशका लागि सार्क देशका पर्यटकले प्रति व्यक्ति 1,000 र अन्यले 3,000 रुपैयाँ बुझाउनु पर्ने व्यवस्था छ। निषेधित क्षेत्र मानिएकाले मनास्लु संरक्षण क्षेत्र भ्रमणका लागि पर्यटकले अध्यागमन विभागबाट पनि अनुमति लिनुपर्ने प्रावधान छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरात भ्रमणका क्रममा गरेको टिप्पणीप्रति पाकिस्तानले आपत्ति जनाएको छ। पाकिस्तानको विदेश मन्त्रालयले विज्ञप्ति नै जारी गरेर मोदीको अभिव्यक्तिमा आपत्ति जनाएको हो। पाकिस्तानले मोदीको टिप्पणीले पहिले नै अस्थिरताले ग्रस्त क्षेत्रमा खतरनाक उदाहरण स्थापित गरेको बताएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, अन्तर्राष्ट्रिय समुदायले भारतको बढ्दो बयानबाजीमा गम्भीर ध्यान दिनुपर्छ, जसले क्षेत्रीय स्थायित्व र दिगो शान्तिको सम्भावनालाई कमजोर बनाउँछ। सोमबार भारतका प्रधानमन्त्री मोदीले भुजमा भाषण गर्दै भनेका थिए, पाकिस्तानलाई आतंकवादको रोगबाट मुक्त गर्न पाकिस्तानका जनता पनि अगाडि आउनुपर्नेछ। इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाब किङ्सले क्वालिफायरमा स्थान पक्का गरेको छ। सोमबार राति भएको खेलमा मुम्बई इन्डियन्सलाई 7 विकेटले हराउँदै पन्जाबले क्वालिफायरमा स्थान पक्का गरेको हो। अब अर्को क्वालिफायर खेल्ने टिमको तय आज हुने रोयल च्यालेन्जर्स बेङ्गलोर र लखनऊ सुपर जायन्ट्स बीचको खेलपछि तय हुनेछ। आजको खेल जितेमा बेङ्गलोरले क्वालिफायर खेल्नेछ, अन्यथा उसले एलिमिनेटरमा मुम्बईको सामना गर्नुपर्नेछ। क्वालिफायरमा पुग्ने दुई टिम बीचको विजेताले फाइनलमा स्थान बनाउँदा पराजित टिमले एलिमिनेटर खेल्ने दुई टिम बीचको विजेतासँग दोस्रो पटक फाइनल पुग्ने अवसर प्राप्त गर्नेछ। हवस् त आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।